Beautiful people, welcome back to my channel. It's boy Shrestha all from Bhaktapur. अहिले चाहिँ म भर्खरै स्कुलबाट आएको अनि आज होली होइन, तर स्कुलमा चाहिँ आज खेलायो, किनभने भोलि र पर्सि छुट्टी छ। अनि हालत देखिरहेको होला, कपडाको यस्तो हालत छ। मैले त्यसैले सर्ट नलाइकन गएको, यो लगाएर गएको। भर्खरै स्कुलबाट आएको, जुत्ता खोलिसक्यो, मुजा खोले होइन। मुख धोएर खाना खाने। अहिले चाहिँ लुगा पनि फेरिसकेँ अनि मुख पनि धोइसकेँ। लागेको त छ यता यता, एकछिनमा नुहाउने। अहिले चाहिँ खाना खाने, भोक लागिरह। अहिले चाहिँ खाना पनि खाइसकेँ। वा यस्तो भए घाँटीको हालत चाहिँ, मुख चाहिँ पुरै सफा भइसक्यो। यो कानमा लागिरह, यतातिर लागिरह। नुहाउँ भनेको नुहाउनु मन लागिरहेन। फेरि भोलिदेखि गाउँमै खेल्छ होला, छुट्टी नै छ। त्यही नुहाउँ कि ननुहाउँ भइरह, बरु घाँटी मात्र धुन्छु, ननुहाउने। हिजो कि अस्ति भर्खरै नुहाएको म चाहिँ, त्यसैले आज ननुहाउने। अझै उता के भन्छ अरे चोक जानु लागेको मम्मी र म। मम्मी पार्लर जाने रे, त्यसैले बाइकमा मम्मी र म जाने। अहिले चाहिँ मैले सबै सफा गरिसकेँ। अघि भर्खरै पुरा टाउकै धोएको साबुनले। अनि अहिले चाहिँ उहाँ जानु लागेको चोकमा, मम्मी र म, के काम छ अरे त्यसैले। अहिले चाहिँ हामी यहाँ चोकमा पनि आइपुगिसक्यो, बन्द रहेछ। मम्मी पछाडि हुनुहुन्छ, डराउनु भइरह। अब घरतिर जाने फेरि। अहिले चाहिँ घर पनि आइपुगिसक्यो। मम्मी चाहिँ लास्टै डराउनु भइरहेको थियो मैले आएकोले। त्यही जुन बाटो गयो त्यही बाटो फर्केको, यता 7 नम्बरको बाटोबाट गएको अनि त्यहीँबाट फर्केको। त्यहाँ चाहिँ मान्छेको बिहे हुँदो रहेछ, राम्ररी नै आइपुग्यो। त्यहाँ बन्द रहेछ, त्यसैले जानु पाएन पार्लर चाहिँ। मम्मीको सायद कपाल केराटिन गर्नुको लागि गएको थियो होला त्यहाँ। अहिले चाहिँ त्यहाँ के भन्छ अरे मम्मीहरू उहाँ जानु लाग्नुभयो घाँस काट्नुको लागि, जानु भइसक्यो होला। म चाहिँ यताभित्र आएको। अब दादा पनि अनि सामान लिनु जान्छ। अहिले चाहिँ हाम्रो दोकानमा पनि यहाँ होलीको अबिरहरू लिइसक्यो। यहाँ छ अबिर, अनि यता चाहिँ लोला छ। यो लोला चाहिँ 23 सालको नबिकेको, यो डब्बामा हालेर राखेको छ। अब 3वटा प्याकेट मात्र बाँकी छ, सिधि नै सक्यो। यो त मैले नै सिध्याउँछु होला, तर म त्यति पनि खेल्दैन। अहिले चाहिँ सामान लिएर पनि आइसक्यो। यहाँ छ है, यहाँ अनि यता पनि छ। अब यसलाई मिलाउने काम चाहिँ मेरो दादाको ल्याउने काम।
ए म चाहिँ यता आएको नि, दादाले त्यहाँ मिलाइरहेछ, आधी चाहिँ मिलाइसक्यो, अलिकति त्यो बियरहरू मात्र उयसमा लाउनु थियो, त्यही त्यसले मिलाइरह। अनि म चाहिँ यता भित्रतिर आएको त्यो मिलाउने रे, त्यसैले चाहिँ उहाँ माथि घरमा मम्मी र म पानी थाप्न जानु लागेको। हजुर के हो? मलाई मिठो लाग्दैन।
तिमी पनि दुई गाँस, म दुई गाँस।
बिहान त त्यो मैले कराउले खाएको खाँदैन म, त्यो बिहानको उयो हो क्या, त्यही नखाने भनेको, मलाई त्यति मिठो लागेको थिएन, त्यसैले नखाने भनेको। अहिले चाहिँ उता जानु लागेको, खाना नखाने भन्दा भन्दै खानु परिहाल्यो, मम्मीले जबरजस्ती भन्नुभयो। पछाडि घाँस छ, अघि मम्मीले काट्नु जाने बेला लेहरमा उभाएको। अब यही पुर्याउनु पनि जाने, पाडा नि जाने, मम्मी हिँड्नु भइसक्यो। अनि पानी थाप्ने, रात पर्नु लागिसक्यो, घामहरू सबै डुबिसक्यो। अब एकैछिनमा रात पर्छ। साइकल आइरह, मोबाइल गोजीमा राखौँ। अहिले चाहिँ यहाँ माथि घरमा आइपुगे पनि छ क्या, मम्मीले पानी थापिरहनु भइरह। म चाहिँ यहाँ पाराको लागि कुटी लिन आएको। अब मैले मलाई मारे। अझ यहाँ यो भरि हालिसकेँ, उतातिर गएर राखिदिने, ढोका लगाइदिउँ यहीँ, बत्ती बालिदिनु पऱ्यो। अहिले चाहिँ पानी लिएर पनि आइसकेँ एकचोटि, अब फेरि एकचोटि जानु छ। लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट हान्नु होला। कमेन्ट चाहिँ मेरो जहिले बन्द हुन्छ, तर पनि केही छैन, म अन गरिदिइहाल्छु। Thanks for watching this video.